2043 सालबाट म हजुरलाई टाढैबाट चिन्छु। 43 सालबाट राष्ट्रिय पञ्चायतको सदस्य हुँदाखेरि।
हो।
हजुर।
43 सालमा चुनाव लडेको हो मैले।
अनि विजय कंवर र हजुर निर्वाचित हुनुभयो।
हो।
त्यसपछि हजुर मन्त्री हुनुभयो।
हो।
अनि त्यसपछि बहुदलीय व्यवस्था आयो, होइन?
46 सालमा बहुदलीय व्यवस्था आयो।
46 सालमा। त्यति चिनजान गर्न अब नजिक हुन पाइएन, म सानै थिएँ त्यति बेला। म पिएचडी गर्दैछु, अध्ययनरत छु। नेपाल एकीकरण अभियानमा गोर्खाली फौज कर्णाली नदी गई तर्ने बेलामा हाम्रो पुर्खाले नदी तारेको भन्ने किंवदन्ती छ।
हो, हो, हो।
अनि त्यति बेलाका बाइसे चौबिसे अर्थात् अछाम राज्यसँग अब हजुर लामो समयसम्म हजुरको पुर्ख्यौली नै राजनीतिसँग एकदमै सम्बन्धित त्यो भएको हुनाले केही ऐतिहासिक कुराहरू गरौँ भनेर म हजुर कहाँ आएको।
सम्बन्धित।
अनि सर्वप्रथम मैले अघि हजुरले भन्नुभएको थियो, त्यहाँबाटै सुरु गर्न चाहन्छु। हजुरको आफ्नो पुर्ख्यौलीको विषयमा थोरै राखिदिनुहोस् न।
हामीहरू यो के भन्छ, पहिले नेपाल जुम्ला एउटा ठुलो राज्य रहेछ।
हजुर। हजुर।
नेपालको।
हो।
त्यो जुम्ला राज्यको एउटा भागमा हाम्रा पुर्खा बसेका रहेछन्। अब त्यो जुम्ला राज्यभन्दा टाढा अछाममै बसेका।
हजुर।
त्यहाँबाट जुम्ला राजालाई चाकरी गर्नको लागि भनौँ न, उनलाई परिचय गर्ने, उहाँ त्यहाँ गएर चाहिँ नि जुम्ला राजाका नै केही दिन बस्ने भनेर चाहिँ नि
हजुर। हजुर।
हाम्रा बाजेका मामा जाजा भट्ट।
ए।
जाजा भट्टसँग बाजे त्यतिखेर के भन्छ, बाहुनै भएको बेला।
बाहुनै भयो।
बाहुनै भएको बेला।
मामा बाहुन भट्ट।
मामा बाहुन भट्ट चाहिँ हाम्रा बाजे पनि भट्टै भएको बेला त्यहाँबाट गए छन्, जुम्ला गए।
भट्ट। हजुर।
जुम्लामा राजाको चाकरी गर्न त्यहाँ गए, केही दिन बसेछन् दुवै मामा भानिज। त्यहीँ गएर रहँदा बस्दाखेरि जुम्ली महाराजको छोरीले एक दिन भित्रबाट झ्यालबाट हेर्दाखेरि बाहिरी आँगनमा कतै चोकमा भात पकाइराखेका रहेछन्। तिनको उसबाट निधारबाट ज्योति निस्किएको रहेछ। त्यहाँबाट आफ्नो मुवालाई बोलाएर, यो बाहुन त तेजस्वी बाहुन रहेछन्, यस्तो ज्योति छ मुवा भनेछ। म यसैसँग बिहा गर्छु भन्यो।
ए, हजुर।
हाम्रो बाजेसँग।
हजुर।
त्यहाँपछि अब यो बाहुनसँग किन बिहा गर्ने, अरू ठकुरीहरू पाइहाल्छन् भनी सम्झाउँदा बुझाउँदा अहँ म यसैसँग बिहा गर्छु भनेर मानेन। हामीले बजेको नाउँ हार्मता।
ए, हार्मता त इतिहास पढेको मैले।
हो, हार्मता।
हार्मता मैया।
हो, हार्मताले विधिवत कन्यादान गरिदियो जुम्ली राजाले।
ए।
अब त्यो जुम्ली राजा कुन वंशको हुन्, समुद्रवंशी भन्छन्, के नाम हो, नाम साम त्यही थाहा छैन। जुम्ली राजाको कन्या बिहा गरेपछि अब उनलाई त अब त्यहाँबाट टाढा पठाउने त कुरा भएन।
हजुर।
सामाचौर भन्ने ठाउँमा अब यो खानको लागि वृत्ति चलाउन त केही जग्गा जमिन चाहियो। पाँच गाउँ जमिन दिए, पाँच गाउँ यो चाहिँ र भोगको लागि भनेर गाउँ छुट्याइदियो। अब तिमीलाई ज्वाइँलाई बाहुनलाई राज्य दिने त मिलेन, तिमीबाट छोरा भयो भने, नाति भएछ भने त्यसलाई हामी राज्य दिउँला भन्ने कुरा त्यो गरेर बिहा गरिकन बिदाबारी गरेर सामाचौरमा पठाए।
सामाचौर भनेको अछाम कि?
नै, जुम्लैमा।
जुम्लैमा, हजुर।
जुम्लैमा कहाँनिर रहेछ त्यो सामाचौर भन्ने ठाउँ रहेछ।
हजुर।
त्यहीँ बसे, त्यहीँ बसे, त्यहाँ बसी कति वर्ष भयो होला नि, बसेपछि छोरा पनि जने। त्यहाँ जनेपछि ती देवचन्द्र अलिक ठुलो हुँदासम्म, ठुलो भइसकेपछि लिएर, साथमा लिएर गयो लोग्ने स्वास्नी। गएर बसेपछि पछि सम्झाए, पहिले यस्तो हुकुम भएको बुवाबाट, म यो छोरा जन्मेको छ, के बक्सिने भनेपछि ल यसलाई म राज्यै दिन्छु। अब यो राज्य गर्न लायकको भइसक्यो, क्षेत्री भयो, बाहुनैलाई दिएको भए हुँदैन थियो भनेर देवचन्द्र समाल, समाल टाइटल दियो। देवचन्द्र नाम समाललाई पहिलो राजा भए। हाम्रो पुर्खा पहिलो राजा देवचन्द्र समाल। त्यसपछि देवचन्द्र समाल, धाराचन्द्र, पाराचन्द्र, जयाचन्द्र, खराचन्द्र, हिराचन्द्र, मानिकचन्द्र, मुकुन्दचन्द्र, मरारीचन्द्र भनेर 9 पुस्तासम्म चन्द्र चन्द्र चन्द्रै लेखेछ। त्यसपछि अब यो के हो, राय लेखे 4 पुस्ता। प्रथम राय भने पहिलो रायको नाम चाहिँ लेखिएको छैन हाम्रो उसमा वंशावलीमा। प्रथम राय, हम्म राय, गम्म राय, तम्म राय भन्यो। 4 पुस्तासम्म राय लेख्यो। के भयो, हम्म रायपछि पहिले के भने समाल,
समाल, हजुर।
समालपछि राय भए, रायपछि मल्ल लेखेछ।
राय। ए।
10 पुस्तासम्म मल्ल मल्ल मय।
खस राजाहरू पनि मल्लै थिए।
डेढ मल्ल, दामु मल्ल, बामु मल्ल, अगर मल्ल, अशोक मल्ल, खरा मल्ल, पूर्णा मल्ल, अभौ मल्ल, जयचन्द्र मल्ल, जयकाञ्चन मल्ल।
हजुर।
भनेर 10 पुस्तासम्म मल्ल मल्ल भए, राज्य गरे।
मल्ल भए।
10औँ पुस्तापछि आफ्नो आफै राजा, आफ्नो टाइटल आफै फेर्न सक्ने भए। त्यसपछि ब्रह्म लेख्यो।
ए।
के भयो भने सुन वर्मा, सुन वर्मा, हंस वर्मा, जयतु वर्मा, यशो वर्मा, त्यसरी गर्दाखेरि 14 पुस्तासम्म ब्रह्म, अहिले नाउँ आएन, ब्रह्म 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 लेख्यो। 14 पुस्तापछि ब्रह्म, पहिले के भने मैले,
समाल, राय, मल्ल, त्यसपछि ब्रह्म।
हो, मल्ल, त्यसपछि ब्रह्म।
हजुर।
ब्रह्मपछि मात्र शाह भए।
ए।
र ब्रह्म पछि भान शाह, बिहा शाह, विजय शाह, बहादुर शाह, मन्दिर शाह, मानदत्त शाह, वीरभद्र शाह, श्रीचक्र शाह, पराक्रम शाह, पराक्रमका छोरा नगेन्द्र शाह, मेरा जिजुबा भयो, नगेन्द्रका छोरा मेरा बुवा लोकेन्द्र भए।
हजुर। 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 ए।
यतिसम्म राजै पदवी लेख्यो गोर्खाको अन्तर्गत भए पनि।
भनेपछि हजुरको बाजे कि बुवासम्म राजा नै लेख्यो?
बुवासम्म राजा भए।
हजुर।
बुवासम्म राजा भए। 2016 सालमा राजा रजौटा उन्मूलन ऐन लागू भइसकेपछि बुवाको राज्य पनि गयो।
हजुर।
र त्यसपछि मेरो पालो आयो भनौँ न।
हजुर।
त्यसपछि बुवाको राज्य 16 सालको राजा रजौटा उन्मूलन ऐन भनेर 15 सालमा नेपाली काङ्ग्रेसले जित्यो नि।
हजुर।
74 सिट, 109 सिटमध्ये उसले चाहिँ नि राजा रजौटा उन्मूलन गर्ने अब भन्यो, 4 राजालाई राज्य दियो, बाँकीलाई जीवनभर राज्य खाने भनेर राख्यो।
हजुर।
त्यसपछि चाहिँ नि को त बुवाभन्दा पछाडि त मै भइहालेँ।
हजुर कतिौँ पुस्ता हुनुहुन्छ? जस्तो दर्नाली राजा देवेन्द्र शाहले म 48औँ पुस्ता हुँ भन्नुभयो।
हो, म 51औँ पुस्ता।
ए।
51औँ पुस्ता छ।
हजुर। अनि मैले यहाँ जोडेँ हजुरसँग, यो अछाममा तिनवटा राज्य जस्तो देख्छु मैले, एउटा अछाम मङ्गलसेन एउटा दर्ना, र एउटा बिमकोट।
हो,
यो सम्बन्ध के हो?
बिमकोट।
एउटै हो कि यो त्यसका शाखाहरू छुट्टिएका हुन् कि के हुन्?
एउटै हो, हामीहरू एउटै हो। के कस्तो ऐतिहासिक तथ्यले छुट्याउँदै पर्गल्दै ल्यायो।
हजुर।
पहिले जगिम र सुजानी, जगिम ब्रह्म र सुजानी ब्रह्म भन्ने दुई भाइ रहेछन्। हाम्रा बाजे ब्रह्म भएको बेला जगिम हाम्रा बाजेको नाउँ, सुजानी चाहिँ नि मगलसेनाका बाजेको नाउँ।
ए।
जगिम र सुजानी दुईटा भाइ ब्रह्म भएको बेला।
ब्रह्म भएको बेला।
यहाँ राज्य पछि कस्तो ऐतिहासिक घटना घटेछ भने हाम्रा बाजे जगिम ब्रह्म डोटी राजाका भान्जा रहेछन्। डोटी आफ्नी मुवाका साथमा सानो बच्चै हुँदै होलान्, मावल गएका रहेछन्। उतिखेर डोटी राजाको राजधानी अजयमेरुगढी।
डोटीको अजय डडेलधुरामा पर्छ त्यो अजयमेरु भनेको।
हजुर।
पूर्वमा त असमसँग जोडियो, पश्चिममा धेरै तल गढवाल कुमाउँसँग डोटी राजाको राज्य बुझियो त्यतिखेरको।
हजुर।
त्यसमा त्यहाँ गएको बेला बाजे श्रुतिवर्मा जगिमका बाबु जो हुन् असमै देहावसान भयो।
हजुर।
बाजे श्रुतिवर्मा बितेछन् यहाँ घरमा। अब श्रुतिवर्मा बितिसकेपछि त्यो काजी भाइ भारत खाना काजीहरूलाई भने कस्तो समस्या आयो भने राजा त्यसै मऱ्यो भन्न पाइँदैन। राजाको लाई अर्को राजालाई गद्दीमा राखिसकेपछि, राजाको छोरालाई गद्दीमा राखिसकेपछि उसबाट घोषणा भयो, मेरो बाबु मेरो स्वर्गीय भएको हुनाले यिनको पाञ्चभौतिक शरीरको जो आवश्यक क्रिया जो हो गर्ने हो गर भनेर भनेपछि मात्र क्रिया काज गर्न पाइने। अब राजा हुने हाम्रा बाजे जगिम वर्मा छन् डोटी राजाको घरमा अजयमेरु गढीमा। त्यहाँबाट ल्याएर यहाँ राजा गराउँदासँगै त जानु पर्यो, मान्छे आउनु पर्यो, त्यसपछि गादीमा राख्नु पर्यो, अनि चाहिँ आदेश लिएर चाहिँ दाह संस्कार गर्न पायो। त्यसमा त लास त सड्ने अवस्था हुने भयो।
हजुर।
के गर्ने भन्दाखेरि काजीहरूले सोचे, अब उतिखेर स्वार काजी भइसकेका छैन, त्यतिखेर बिष्टै काजी छ, रणबहादुर बिष्ट घोडासेनको जो छैन छ नि, तिनकै पुर्खाहरू जुम्ली राजाले राज्य दिएर आएदेखि उहीँबाट नि प्रधानमन्त्रीको रूपमा काम गर्ने भनेर तिनलाई पठाएको। तिनकै उसले त्यहाँ त्यतिसम्म उ गरेको काजी चलाएको हुनाले अब लास सडाएर राख्न त भएन। अब कान्छो भाइ छोरा भयो भने श्रुति वर्माको कान्छो छोरा त छन् त्यहीँ कान्छी रानीबाट। हाम्री बजे डोटी राजाकी छोरी कान्छा मगल सेनाको बाजे जो हुन् त्यो बझाङ्गी राजाको छोरी रहेछ।
ए।
डोटी र बझाङ फेरि नमिल्ने रहेछन् त्यतिखेर। जे भने हाम्रो दुईटी बजै रहेछन्। यो कान्छी रानीबाटको छोरा भयो भने त राजा छ, अहिले तत्काल लासलाई दाह संस्कार गर्ने यसलाई राजा राखौँ, पछि जेठोलाई चाहिँ ल्याएर राज्य दिउँला भनेर सबैले भाइ बलादमीले सुजानीलाई गद्दीमा राखे, लास दाह संस्कार गरे, क्रियाकाल सबै थोक गरिसकेपछि हाम्री बजै र हाम्रा बाजेलाई लिन डोटीमा डोलीभरि पठाए। त्यहाँ डोटी गएपछि डोटी राजालाई उसका मनमा शङ्का भ्रम शङ्का भयो रहेछ। अब शङ्का गयो भने डोटी र बझाङ्गी नमिल्ने, बझाङ्गीको भान्जालाई राजा बनाइदियो, आफ्नो भान्जालाई राज्यबाट च्युत गरिदियो। अब पठाइदिउँ यो बच्चालाई चाहिँ नि के नचाहिने घटना घट्छ कि भनेर उनले म मेरो नाति पठाउँदैन, तिमीहरू जाऊ भनेर फर्ता पठाइदियो। फर्ता पठाएपछि हाम्रा बाजे डोटीमै मावलमै बसिराखे। पछि वयस्क भए, वयस्क भयो त अब त्यसलाई राजा हुनेलाई आफ्नो घरमा राख्यो। राज्य नपाए त राज्यबाट च्युत गराएको आफूले गराए जस्तो हुने भयो नि त डोटी राजालाई। त्यसैले डोटी राजाले हाम्रा बाजेलाई राजगद्दी सिंहासनमा दिएर डोटीको चैकोट भन्ने छ नि, चैकोटमा राजधानी बनाएर ढुङ्गादेखि सेती नदी जहाँ डोटी हाम्रो बुढी गङ्गा मिल्छ नि,
ए हजुर, बुढी गङ्गा माथि थुमको छ हजुर,
हो हो, त्यहाँ चाहिँ नि बसाल्यो राजा बनाएर। त्यो भन्दा पनि यो कहाँनिर रहेछ त्यो भनेपछि चैकोट भन्ने हामीहरू यताबाट जाँदाखेरि
सिलगढीबाट जाँदाखेरि अनि तल एउटा खोला छ, सेती नदी उताबाट आउने हुँदा बिचमा बाटो थुम्को छ, त्यहाँ भग्नावेश छ एउटा।
हो हो हो, हो हो, त्यहाँ चैकोटमा त्यहाँ चाहिँ नि राजा बनाइकन बसायो। तपाईँले त्यो देखे जस्तै भयो, त्यही ठाउँ हो। 2-2.5 पुस्ता, ढाई पुस्ता भन्नु पर्यो, 2 पुस्ता पुरा राजा राज्य गर्यो। के ब्रह्म भनिन्थ्यो अहिले, बुढाबुढीको संस्कार उसले गर्दाखेरि नाम बिर्सेँ।
ठिक छ,
तेस्रो पुस्तामा डोटी राजासँग केही कुरा मिलेन छ। नमिलेपछि अब डोटी राजासँग पनि लड्नुपर्ने भयो, थलारी राजासँग पनि लड्नुपर्ने भयो। त्यसैले थप फौज बलियो भएर लड्नु पर्यो, हार्नका लागि लड्ने कुरा त भएन। अब असामबाट थप फौज ल्याउनु पर्यो भनेर असाममा जोलिया पठाए हाम्रा बाजेले। त्यो जोले पठाएपछि असाममा अब भालाधारी सभा बस्यो त्यतिखेरको। डोटी, यो के भन्छ, लडाइँका लागि फौज पठाउने कि फौज पठाएर लडाइँ हार्यो भने त असामको राज्य पनि जाने भयो नि। डोटीले त दुइटै राज्य कब्जा गर्छ। फौज पठाएपछि जित्ने किसिमले पठाउनु पर्यो, दुईटा राज्यसँग थलारीसँग पनि लड्नुपर्ने भयो। त्यसो हुँदाखेरि अब अहिले तत्काल यहाँ पनि असामै बोलाउनु पर्यो भनेर हाम्रा बाजेलाई उहाँबाट जोली फेरि तयारीका साथ के पठायो भनेपछि अहिले हाम्रो असाम राज्य हाम्रो जो हो, हामी त असामकै राजा हौँ, हाम्रो राज्य जो छँदैछ त्यसैलाई दुईटा भाग गरौँ र यहीँ बसौँ, भोलि चाहिँ समर्थ भएपछि डोटीसँग लडेर फेरि त्यो एरिया पनि ल्याउँला भनेर डोटीबाट त्यहाँबाट पुरा हाम्रो त्यतिमा डोटी राजामा चैकोटमा राजा हुँदाखेरिका जो मुख्य मान्छे थिए, सक्तु सेजल, भक्तु भण्डारी, लाले गाले लोहार, के के बेलके टुकुरी भुल र खाहल गाडे जोशी भनेका बाहुन, यी जति थिए डोटीमा आफ्ना राज्यमा नजिक भएका चैकोटमा बस्दाखेरि तिनलाई साथमा लिएर यता आए। यता आइसकेपछि असाम दुई भाग भयो, बाँडियो। दरा जस्तो बाँडिए जस्तो लाग्यो मलाई। के भने, 800 जो छ नि, तल्लो 800 मगलसेनको, माथिल्लो त्यहाँ पर्वालीगाड छ नि, पर्वालीगाडदेखि माथि
बिमकोट।
बाब्लासम्म पारी, बुढीगङ्गा पारी बाब्लासम्म हाम्रो, कैलाश खोला पारी पायल सारी इत्यादि जो यो के भन्छ, पर्वालीगाड, पर्वालीगाडदेखि पारी पायल सारी इत्यादि जो छ नि, त्यो मगलसेनको बनायो।
अनि दर्नाको कुन त?
दर्ना पछि आउँछ, त्यसपछि, पछि भन्दैछु। त्यसपछि त्यो हिम्रेको भगवती ढुङ्गोसम्म, हिम्रेको भगवती ढुङ्गो अहिले बाजुरामा पर्छ, त्यहाँसम्म हाम्रो राज्य रहेछ पहिले। हिम्रेको भगवती ढुङ्गा हाम्रो असाम राज्यको सिमाना, त्यहाँसम्म हाम्रो भयो। के भन्छ, पर्वालीगाडदेखि माथि उता पायलसम्म यता चाहिँ मगलसेनको, यतापट्टि बिमकोटको भयो। यो तल्लो भैँसोल्या मगलसेनको, माथिल्लो भैँसोल्या बिमकोटको हो। 700 पुरा चाहिँ नि मगलसेनको, 700 भन्ने चाहिँ मगलसेन अहिले छ नि, त्यो पुरा मगलसेनको, 700को पर मलाती कोट कतादेखि माथि पुरा 26 दरो, यता 15-20सँग मिल्ने, त्यो हाम्रो 15-20 भनेर जेठांश थप दिएको रहेछ। 15-20 जेठांश भनेर थप दिएको। पछि हाम्रा बाजे
जेठांश भन्नाले जेठो दाइलाई,
जेठो दाइलाई थप दिने जो चलन छ नि, त्यो 15-20 जेठांश दिएको भन्ने श्रुति छ भनौँ।
हजुर।
श्रुति छ, त्यो अनुसार ती पछि आएर डोटीबाट, के अरे, चैकोटबाट आएर पहिले चाहिँ नि मुना भन्ने ठाउँको डाँडामा बसे। त्यसपछि त्यसको डाँडाको यतापट्टि अहिले नुनेगढा गाउँ, नन्देगढा गाउँपालिका भन्छ, त्यहाँ पुरानाकोट भन्ने छ। पुरानाकोटमा बसे। पुरानाकोटमा बस्दासम्म त्यो के बुझियो भने सानसाना पुराना त्यहाँ हाम्रा बाजेहरूले राज्य गर्नुभन्दा पुराना राजाहरू पनि त्यहाँ रहेछन्। सुलीकोट भन्ने त्यहाँ अग्लो डाँडो छ। त्यो अग्लो डाँडामा एउटा हाम्रो राज्य अन्तर्गत भइसक्यो भने त्यहाँ राजा रहेछ। त्यो कस्तो राजा रहेछ भने राति शत्रुबाट आक्रमण होला भनेर चाहिँ नि मान्छेका ओछ्यान लगाइकन मान्छेमाथि सुत्ने। मान्छेमाथि सुत्ने।
मान्छेमाथि सुत्ने।
मान्छेमाथि सुत्ने राजा रहेछ त्यो। त्यो मान्छेमाथि सुत्ने, जसले हलचल गर्यो उहीलाई कटारो हानिदिने। त्यसको उजुरी पर्यो नि त। अर्को राजा, हाम्रो बाजे त्यहाँ नजिक राजा नभएपछि त कहाँ जाने थिए, त्यतिभन्दा अगाडि सय होलान्। त्यो त्यहाँबाट यस्तो गर्छ यो राजाले भनेपछि राति गएर चुलीकोटमा चारैतिर आक्रमण गरी फौज लगाइकन आए चाहिँ नि, त्यो चुलीकोटे राजालाई मारे छन् र त्यो एरिया पनि बाँकी उसका फौज फकाइ जे जति थिए ती भागे, कता गए, कता गए। र त्यो एरिया पनि हाम्रो एरियामा गाभियो। र के भयो भने चुलीकोटमा अहिले पनि यहाँ रुखहरू उम्रेका, त्यहाँ ओखल रुखको माथि गएको छ। त्यो अग्लो डाँडोको माथि पनि ओखल जानुको अर्थ त्यहाँ चुलीकोट राजाको राजधानी त्यहाँ चुलीकोटमा जो भन्छन् त्यो सही भन्ने प्रमाणित हुन्छ त्यो ओखल इत्यादिहरू हो,
मैले हेरेको छु। हेरेको छु मैले। अनि मैले अब सन्दर्भ उसमा ल्याएँ, एउटा अर्को सन्दर्भमा। म जम्मा हजुरलाई अब तीनवटा कुरा सोध्छु। एउटा, अछाम बस्ने बाहुन क्षेत्रीहरू जति पनि छन् नि, तिनीहरू हामी भारतबाट मुस्लिम आक्रमणले आएका हौँ भन्छन्। अनि धेरै इतिहासकारहरूले होइन मानसरोवरबाट तल झरेका हुन् भन्छन्। अनि त्यसपछि कसैले के भन्छन् भने इतिहासकारहरूले त्यो त विदेशीले लेखेको इतिहास हो, भारतबाट होइन। हाम्रै ऋषिमुनिहरू जो वेद लेखे नि त, वेदको रचना गरे, अगस्त्य मुनि छन्, कपिल मुनि, याज्ञवल्क्य, अनि कौशिक ऋषि, कश्यप ऋषि, होइन, हाम्रै भूमिमा हुन्। अनि त्यो भएको हुनाले होइन यहाँकै सन्तति हुन्, आदिवासी हुन् भन्छन्। अनि अर्को थरले के भन्छन् भने होइन, सिन्धु नदीबाट माथि भारतको उत्तरी बेल्ट चाहिँ त्यो कुमाउँ गढवाल हुँदै अनि त्यो माथिल्लो भागबाटै आएका हुन् भन्छन्। हजुरले यो के जानकारी पाउनु भएको छ यो विषयमा?
यसमध्येमा अब के भन्छ, यो भारतबाटै आएको भन्ने चाहिँ श्रुतिमा छ मसँग। किनभने जालन्धरबाट, जालन्धर भने त पन्जाबमा पर्यो।
ए जालन्धर। पन्जाबमा पर्यो।
यता उता यता हुँदै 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 असमसम्म आएका हुन् भन्ने चाहिँ नि भारतबाटै को जो सहर छ नि, कन्नौज सहर से आए भन्दाखेरि,
कान्धार सहर।
कान्धारलाई कान्धारै होला, कान्धारलाई कन्धार भन्ने होला।
कान्धार त पाकिस्तान।
त्यो पहिलेका हाम्रो वंशावली लेख्नेले आया है लेखेको छ।
हजुर।
कान्धारबाट, कन्नौजबाट आएको। कन्नौज हुन त अलग ठाउँ पनि छ नि भारतमा, कन्नौज भन्ने, त्यो हो कि कान्धारबाट हो कि कन्नौज भनेर लेखिएको छ। त्यहाँबाट से चली आया है भनेर लेखेको छ, त्यहाँबाट आएको बुझिन्छ भारतबाट।
ए हजुर।
यहीँका सन्तान पहिलेदेखि पहाडकै भूमिमा नभएर त्यताबाट सरेर आएको।
हजुरको जनश्रुति अनुसार त्यो सुन्नुभयो। अनि हजुरहरूको पुर्खा पनि त्यतैबाट आएको भन्ने हो?
त्यतैबाट आएको, हाम्रो पुर्खा पनि त्यतैबाट आएको भयो।
त्यसपछि अर्को प्रश्न, अब नेपाल एकीकरणको सन्दर्भ, गोर्खाली फौजले कर्णाली कति सालमा तर्यो होला हजुर? यो इतिहासमा स्पष्ट छैन।
यो 1848 मा होला लाग्छ मलाई।
48, म पनि करिब करिब 47, 48मा।
48, 48, 48।
हजुर।
किन दुईचोटि आक्रमण भएको छ अछाममा।
दुईचोटि भएको छ।
49, 48मा आक्रमण गर्यो, आए, बान्नीमा रहेछ राजधानी त्यति बेला। बान्नीगढमा चाहिँ नि आक्रमण गर्यो, जित्यो, त्यहीँ बसे।
बान्नीगढले त आत्मसमर्पण गरेको होइन र?
पछिका कुरा आउँछन्।
हजुर।
बान्नीमै रहेछन् चाहिँ राजधानी त्यहाँ रहेछ। हाम्रा दुई भाइ मङ्गलसेन बिमकोट भइसके। गोर्खाहरू आउँदाखेरि बिमकोटले चाहिँ नि के भन्यो भने त्यो अब उतिसम्म देवचन्द्र, पहिलेको देवचन्द्र समाल, देवचन्द्र शाही पछि मङ्गलसेनीको बाजे छँदैछ। छँदै भएको हुनाले गोर्खासँग सम्बन्ध गर्नु पनि त मिलेन। उसले लडिसक्यो, एकचोटि लडेर हारिसक्यो। हारिसक्यो। दोस्रोचोटिको लडाइँमा के गरेछ भने मङ्गलसेनीको बाजेले त्यहाँ सबै रामनवमीको दिनमा त्यहाँ मेला लाग्दो रहेछ पहिले। सब त्यहाँ मेला लागेर थाकेर त्यहाँ आइकन बसिसकेपछि त्यो एरियामा चारैतिर आगो लगाइदिएर ती सब मारेको रहेछ। मध्ये पाँचजना बाँकी रहे भन्ने छ। पाँचजना मध्ये दुईजना मान्छे चाहिँ नि त्यहाँ नजिक तल चाहिँ नि बन्डालीको थान छ। त्यो बन्डालीको थानभित्र पसेछन् र बाँचेछन्। तिनजना मान्छे त्यहाँबाट भाग्दै दर्नाको वारी पन्साली भन्ने छ नि, हो पन्साली साउदको घरमा पुगेछन्।
हजुर। ए।
साउदको घरमा पुगेर राति साउदको घरमा बसे।
ए।
अब त्यसो हामीबाट दर्ना पहिले गएर पहिले राजा भएको होइन। दर्नामा हाम्रो बाजा र दर्नालीको बाजा जो छ नि, तीन गाउँ दर्नालीलाई तेरो जानकी भनेर दिएको रहेछ।
ए, हजुरको बाजेले?
बाजेले, कान्छो बाजे, हाम्रो बाजेको भाइपट्टिको दर्ना।
ए, हजुर।
गएको हुनाले त्यो मङ्गलसेनबाटको होइन कि हामीबाटकै हो।
ए।
हामीबाटकै बिमकोटबाटै छुटेर अलग गरेर तीन गाउँ, दर्ना, सुतार र आठ बिस भन्ने छ नि, वरिपरि साँचे के के, क्याकोट, बाँझकोट के के आउँछ नि, यो उसलाई चाहिँ नि दिएको रहेछ दर्नालीलाई।
रुद्र शाह त्यति बेलाका राजा हुन् जो?
हो, दर्नाली राजाको
रुद्र शाह।
रुद्र शाह।
हजुर।
अब के गरेपछि भने रुद्र शाहले जो भागेर गएका बाहुन उसको पन्सालीको साउदको घरमा बसेका थिए नि, अनि त्यो साउदले राति त राख्यो। अर्को राति पारि दर्नाली गइसकेका रहेछ हामीले भने त्यो पनि प्रमाणित हुन्छ। दर्नाली राजाको बाजे रुद्रवर्मा कहाँ गएर यस्तो भए, विपक्षीका चाहिँ सैनिक यहीँ आएर मकान लुकेका छन्, त्यो थाहा पायो भने त मारिदिने भयो भने त उहीको सखाप गर्छन्।
हजुर।
तैँले आज राति राख, भोलि राति लुकाएर म हुने ठाउँ पाएँ राखिदिएँ, म ज्या गरी भने लुकाएर पालौँला तिमीलाई।
हजुर।
भनेर त्यहाँ रुद्र शाहले, शाह भइसकेका दर्नालीका बाजेले त्यहाँ त्यसलाई लुकाएर राखिदियो। तिनी मार्फतै पछि चिठीमा गोर्खाको जो सैनिक जो छ नि, त्यो पहिले जित्ने के थापा छ नि, ती त अगाडि बढी गए।
माथवर सिंह थापा।
हँ?
माथवर सिंह थापा हुन्?
माथवर सिंह नै होइन, अर्को थापा। अमर सिंह थापा।
अमर सिंह थापा।
अमर सिंह थापा।
माथवर त।
हो, अमर सिंह थापा अगाडि बढेका रहेछन्। त्यहाँ अब बिचमा चाहिँ अब्स्टिकल भयो, बिचमा चाहिँ राज्य, त्यो बिचको त उसले लियो नि त मङ्गलसेनले। लिएपछि त्यसपछि थप जाजरकोटी राजाको अधिनायकत्वमा थप सैनिक आएर मङ्गलसेन कब्जा गरेको रहेछ। मङ्गलसेन कब्जा गरेर त्यसपछि मङ्गलसेन राजा देवचन्द्र, पहिलेको हामी सबैको साझा बाजा देवचन्द्र समाल। पछिको राजा पनि संजोगले देवचन्द्रै लेखिया रहेछ, शाह। शाह भागेर छोरीको घरमा काशीपुरमा गएर बसे।
कहाँ रे?
काशीपुर, भारतको काशीपुर। काशीपुरमा छोरी दिएको रहेछ। र भारतको काशीपुरमा गएर बसे, त्यहीँ बिते। तर काशीपुरमा पनि के भयो भने फेरि मङ्गलसेन बाजा कसरी आयो भने पनि कुरा पनि खुलासा हुनु पर्यो नि। काशीपुरमा बस्दा वहीँ बसे भए त यहाँ आसामको राजा भनेर फेरि अहिलेसम्म भएका छन् नि।
हजुर।
त्यो के भएछ, काशीपुरमा जाँदाखेरि पनि के बक्सा केही लिएको रहेछ देवचन्द्रले।
हजुर, हजुर।
यो बक्सामा के के छ भनेर ज्वाइँलाई, जो काशीपुरे राजा हो, त्यसलाई शङ्का भयो। त्यो कब्जा गर्दाखेरि त्यसले मारिदियो मङ्गलसेना बाजालाई। मारिदिएपछि छोरीले थाहा पाइन् र आत्महत्या गरिन्। त्यो यो आत्महत्या गरिन्। अब यो बच्चालाई पनि जसरी भए लैछ भगाएर ल्याऊ भन्यो होला। त्यो रानीले खास आफ्ना हितैषी नाता पर्ने मान्छेलाई साथमा लिएर राताराती भागिन् त्यो काशीपुरबाट। भागेर पछि नेपालको सिमानामा आइसकेपछि फेरि पहिलेको जो ऊ हो नि काजी बिष्ट, उसले पत्ता लगाएर राखेर पछि डोटीका बडाकीसँग सम्झौता गराइकन आसाममा बस्ने अवसर आयो र दियो। त्यसो भएको रहेछ।
अब मेरो अन्तिम जिज्ञासा, यो राकमघाटका माझी समुदायको विषयमा केही सुन्नुभएको छ हजुरले?
अब यिनीहरूको मैले खासै गरी क्लियर त भन्न सक्दैन। यो तलका तल माझी छन् नि, यो राकमभन्दा यता तुल्ता।
तुल्ता।
तुल्ताकै माझीको सन्तान राकममा पनि गएको हो भन्ने सुनेको छ।
एकदम हो। हो।
तुल्ताकै माझीको सन्तान राकममा पनि गए।
तिनीहरू दर्नाबाट गएको भन्ने केही जानकारी छ हजुरलाई?
दर्नाबाट गएको भन्ने कुरा त मलाई जानकारी छैन। जे होस् त तिनीहरू राकम, तुल्ताबाट राकम गएका हुन्।
इतिहासमा के छ भने, त्यो फौज जो गोर्खाली फौज छ, अमरसिंह थापा सहितको, त्यो हाम्रो पुर्खाले तारेको हो भन्ने छ।
हो। हो। हो, तारेको।
अनि लालमोहर 1851को लालमोहर मसँग छ त्यो।
हो, तलबाट त माथि राकमबाट तार्यो पछि।
राकमबाट।
राकमबाट तार्यो, तलबाट दिएन, तल डुङ्गा लुकाइदियो।
हो।
डुङ्गा तलका त वारी लुकायो नि। माथि राकममा त चाहिँ नि अर्को घाट पनि छ भने सुइको दियो, कसले दियो भने यो काजी छ नि, स्वारले यहाँ पनि छन् भन्ने त्यो राय बाजेको रहेछ चाहिँ नि। गोर्खासँग लड्ने कि हार्ने भन्नेमा स्वारले चाहिँ नि गोर्खासँग लड्नु हुँदैन भनेको रहेछ। उसले चाहिँ नि घोडा सेनको भित्रले जो हुकुम भन्यो उसले उ गरे हुनाले पहिले नै मिलिसके जस्तो बुझियो स्वार। बुझेपछि उनले सुइको दिएर राकमबाट तारिकन अनि चाहिँ नि दोहोरो लडाइँमा पर्यो उसको फौज त। मगल सेनाको फौज त यताबाट पछाडिबाट पनि आक्रमण गर्यो, अगाडिबाट पनि आक्रमण गरेर।
अनि हजुरले यो राजकीय भत्ता पछिसम्म उपलब्ध भएको रहेछ, कहिलेसम्म पाउनुभयो हजुरको बुवाको?
बुवाको पालासम्म, राजा रजौटा उन्मूलन ऐन 2016 सालमा लागू हुँदासम्म बुवाको भत्ता थियो।
हजुर, हजुर।
त्यो उन्मूलन भइसकेपछि अब त्यो गोर्खासँग पहिले सम्बन्ध गरेको हुनाले दर्नालीको झिकेन। जीविताभर खाने पाउने दर्नाली देवेन्द्र बहादुर शाह छ नि, उसलाई जीविताभरसम्म खाने भनेर राखिदियो। हामीहरूको अरूको झिकिदियो।
ए, ठिक छ, हवस्, धन्यवाद धेरै धेरै। मेरो जिज्ञासाहरू यति नै हुन्, अरू थप अनौपचारिक कुरा गरौँला।
हो, ठिक छ।
ठिक छ।